अब थाहा पाएको मान्छेहरूले, चिनेको मान्छेहरूले त्यो भन्न पाउने अधिकार छ। म पनि बोल्दैन थिएँ पहिला चाहिँ, एकदमै अब दाइसँगै 2 वर्ष बोली बारेर बसेँ मैले यही कारणले।
இப்போதைக்கு லோன் வேணாம் மேடம். நான் ரொம்ப ரொம்ப நேரமாக சொல்லியிருந்தோம். இப்போதைக்கு வேணாம், வேணுன்னா ட்ரை பண்ணுறோம்.
यो त पिरो खाऊ। यो चाहिँ मेरो लागि दाइले पठाइदिनु भएको। हाम्रो क्यामराम्यान सर, ड्राइभर सबै उहाँ नै हो। अनि मम्मी, दुईवटा बेबी। हेलो, कहाँ हिँडेको? यो चाहिँ खिर है, खिर बनाउन लागेको छु मैले। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। र मेरो भ्लग डे सुरु गरिसकेको छु। बिहान बिहानै चिसो चिसो मौसम छ, रातभरि घाम भएर सुत्न सकेन। बिहानमा चाहिँ यस्तो मजाको चिसो शीतल हुन्छ साथीहरू। वहाँनिर घामको झुल्को छ, देखिन अलि राम्रो देखिएन। र बिहान चाहिँ यस्तो देखेको छ हाम्रो घर अगाडि, यस्तो छ साथीहरू। खासै रमाइलो छैन हामी बसेको ठाउँ चाहिँ, तर मलाई चाहिँ बस्न चाहिँ यस्तै सुनसान ठाउँ नै मनपर्छ। ट्याटो गाडी बजेको बजारमा बस्न मनै लाग्दैन र मलाई यस्तै मनपर्छ र यस्तै ठाउँमै छु म। र मेरो बिहान चाहिँ यसरी सुरु हुन्छ, हजुरहरूलाई थाहा नै छ है। एउटा वान के भन्छ, एउटा पट्टी भन्न आउँछ, हामी चाहिँ पट्टी भन्छौँ लसुनलाई। एउटा पिस, यत्रो पिस लसुन र एक गिलास तातो पानीबाट चाहिँ मेरो दिनचर्या सुरु हुन्छ। र म चाहिँ के बनाएको छु किचनमा तपाईँहरूलाई देखाउन जाँदैछु, हेरौँ है त। तपाईँहरूलाई देखाइ पनि हाल्छु मैले के बनाएको छु किचनमा भनेर। दाई अनि भाइ बाबा सबै छौँ नि त। र यहाँनिर देख्न सक्नुहुनेछ के बनाउँदैछु, के पाक्दैछ भन्ने कुरा गेस गर्नुहोला। के होला साथीहरू? यो चाहिँ खिर है, खिर बनाउन लागेको छु मैले। मलाई फेरि गुलियोमा त्यति इन्ट्रेस्ट छैन खान त, दाइले नि खान खोज्नुहुन्छ अनि भाइ सबै भएको बेलामा बनाउन मन लाग्यो र बनाउँदैछु। मेरो बुढालाई नि गुलियो कुरो एकदमै मनपर्छ, अमिलो कुरो भन्दा नि गुलियो एकदमै मनपर्छ, त्यही भएर पनि सबैको लागि भनेर बनाएको छु। अब यसलाई चाहिँ मैले टक्क 2 सिटी लगाइदिन्छु, यत्तिको बाक्लो लेदो भइसक्यो। ल साथीहरू, मेरो खिर चाहिँ फाइनली रेडी भयो है। म तपाईँहरूलाई देखाउन जाँदैछु कस्तो भयो त भनेर। ल हेर्न सक्नुहुन्छ हाम्रो खिर चाहिँ यस्तो भएको छ। मलाई चाहिँ खिर कुकरमा सिटी लगाएर खान एकदमै मनपर्छ साथीहरू। मजाले पाकिसक्यो र मैले त्यसमा अलिक बढी चिनी लगाएको छु। यसमा चाहिँ मम्मीलाई चिनी नलगाएको खिर निकालिदिएको छु। एकदमै हरहर सुकमेलको बास्ना आइरहेको छ साथीहरू। अब चाहिँ हामीले खानुपर्छ है। ल साथीहरू, सबैजनाले खानुभयो, सबैले भन्दा पनि दाइले खानुभएको छैन, बुढाले खानुभएको छैन, अरू सबैले खानुभयो। कान्छी छोरीले खाएकी छैन। र म चाहिँ भाँडैसित लिएर बसेको छु। फोकाको भाँडामा खाना हुँदैन भन्ने थाहा छ, तर खिर बनाउँदाखेरि मलाई कस्तो खान मन लाग्छ भने हेर्नु है। ए डढेको भागहरू यस्तो खान मन लाग्छ नि मलाई, त्यही भएर कुकरमै लिएर बसेको छु साथीहरू। मम्मीको खाने। त्यो तलको डढेको बास्ना मलाई एकदमै मनपर्छ कि खिरको, त्यही भएर भाँडैसित लिएर बसेँ। भाइको पनि ड्युटी थियो, खाएर गइहाल्यो भाइ चाहिँ। ल साथीहरू, म चाहिँ अब दिउँसो ठ्याक्क 4:30 भयो सर्ट भिडियो बनाउनको लागि र प्लस बच्चाहरूलाई पनि एकछिन खेलौँ पार्कमा भनेर। सानो पार्क छ हाम्रो घर नजिकै, त्यहाँनिर जाँदैछु। अनि पानीको बोतलको बिर्को कता फालेछ फालेछ नि, यसमा डोल्चीमा पानी लाँदैछु। अनि यो स्ट्यान्ड सर्ट भिडियोको लागि जाँदै र उता हाम्रो क्यामराम्यान सर, ड्राइभर सबै उहाँ नै हो। अनि मम्मी, दुईवटा बेबी। हेलो, कहाँ हिँडेको? कहाँ? ल साथीहरू, हामी चाहिँ अब अट्छौँ कि अट्दैनौँ थाहा छैन यहाँनिर। अब जान्छौँ पार्कमा, पार्कमा गएर भेट्नुपर्छ है त। आम्मो, खेलेको हो। आहा। मेरो कान्छी छोरीको त त्यस्तो छ साथीहरू, घामै रहेछ त नि भिडियो बनाउनु भनेर आएको हो। हाम्रोतिर अलि अँध्यारो भइसक्यो जस्तो भयो, त ठ्याक्कै घाम पर्ने रहेछ। के गरेको? र उता देव कता गएर बनाउने त नि खै भिडियो। ओके साथीहरू, आज चाहिँ म सर्ट भिडियोको लागि यस्तो लुक्समा आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मम्मीले नेपालबाट ल्याइदिएको यो मेरो लागि। मलाई चाहिँ यस्तो यस्तो लगाएर नाच्न मनपर्छ, त्यही भएर सर्ट भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा गएर, फेसबुक, युट्युब, वाट्सएप सबैमा हालेको हुन्छु म। र यो भिडियो बनाउनकै लागि हामी यहाँ आएको छौँ। अहिले चाहिँ सर्ट भिडियो नि हेर्नु होला, आजको फुल भ्लग पनि हेर्न सक्नुहुनेछ। म आजको फुल भ्लग पनि बनाएर हाल्नेछु। जताततै फ्री छ। आज चाहिँ मन्डे हो, अनि आज चाहिँ मन्डे हो साथीहरू। सन्डे आउने हो भने यहाँ फुल हुन्छ जताततै, यहाँको सबै आक्का आनाहरू सबै आएको हुन्छ, बच्चाहरू आउनुहुन्छ। आज मन्डे चाहिँ हाम्रो लागि भनौँ न, हिजो सन्डे हाम्रै व्यस्त, हामी हिजो किन नआएको, हिजो केही व्यस्तताको कारणले आउन पाइएन। आज चाहिँ हिजो सन्डे आउन पाइएन, खास पार्क आउने सन्डे हो, तर आज मन्डे आएको छौँ। बुढाको नाइट ड्युटी हो साथीहरू। हामी यहाँ चाहिँ छिटो छिटो गरेर जानेवाला छौँ र त्यही हो साथीहरू, अब भन्नु केही छैन। म चाहिँ अब सर्ट भिडियो बनाउनतिर लागेँ। पतिदेव पनि पिङ खेल्दै हुनुहुन्छ, उता छोरीहरूको त्यस्तो रमाइलो छ। मम्मीलाई चाहिँ टाउको दुखिरहेको छ र त्यही भएर बस्नुभएको छ। र म पनि एकछिन पिङ खेल्छु। यो फोल्डमा राख्नु त, बच्चा जस्तो खेलेर चाहिँ ढेँडे आयो नि के भन्नु। आहै, ल अब चाहिँ हल्का घाम पनि बिस्तारियो। ओके साथीहरू, मैले चाहिँ सर्ट भिडियोहरू बनाएर सकिसकेँ। अनि ठ्याक्क सर्ट भिडियो बनाएर सक्नु, त्यो स्ट्यान्ड ठ्याक्कै के भएर बिचबाट फुत्कियो र बुढाले बनाउँदै हुनुहुन्छ। र साथीहरू, मेरो छोरीहरूलाई चाहिँ फेरि दाइ आउनुभएको थियो, दाइलाई छोड्न दाइ मेरो बुढा जानुभएको थियो त्यहाँ बस स्टपसम्म। फेरि दाइले केक पठाइदिनु भएको रहेछ नानीहरूलाई। अब नानीहरू उतादेखि आउँदैछन्, उहाँदेखि आउँदैछन्। अब उनीहरूलाई चाहिँ फेरि केक चाहियो अरे, उनीहरूलाई केक खुवाएर अनि यहाँबाट हामीले यात्रा गर्नुपर्ने हुन्छ रुमसम्म होइन। आज चाहिँ खासै मान्छे आउनुभएको रहेनछ। आम्मा चरा, मम्मी चाहिँ उताबाट आउँदै हुनुहुन्छ। र यहाँ दुईजना भाइ छन्, त्यो भाइहरूले चाहिँ सोध्दैछन् हजुरको युट्युब च्यानल छ, म सब्सक्राइब गरिदिन्छु भनेर सोध्दैछन्। गरिदिउ ल भनेको छु। मलाई फेरि पुरै भाषा आउँदैन, बुढालाई भन्न लाएर भनेको छु। अनि खासै कसैले मेरो च्यानल सर्च गरेर भेटिँदैन पनि भन्छन्। अब मैले कसैको मोबाइलमा गरेँ भने पनि ठ्याक्कै पाइहाल्छु। यहाँनिर स्पेलिङ अलि डिफ्रेन्ट, अलि फरक भयो कि मैले ठ्याक्कै SAPANA V space VLOGS हान्छु, कसैले VLOGE यस्तो हान्दो रहेछन्, त्यही भएर अलि आउँदैन साथीहरू। ल स्ट्यान्ड पनि बनिसक्यो। अब चाहिँ छोरीहरूलाई केकको पार्टी गराउनु पर्छ। हामी चाहिँ कहाँ बस्नु? हे जानु जानु, हेमु ल्याइदिएर आउनु त। ओ यहाँ बस्नु पर्ला। र घाम यस्तो मजाको होइन, बादलभित्र घाम यस्तो मजाको लागेको छ साथीहरू। त्यहाँ बस्नु, यता खाली छ क्या, घाम राम्रो आउँछ घामले। अब यहाँ बस्छौँ। अनि लुङ्गी लाएर नि यति गाह्रो भएको छ नि साथीहरू मलाई। यहाँ फेरि जेन्ट्सले लाउने क्या, त्यही भएर अलि अप्ठ्यारो भएको छ। ल आऊ छोरा आऊ, मम्मी पनि आउनुभयो उताबाट। ल आऊ, बाबाले ल्याइदिनुहुन्छ। छोरीहरूलाई चाहिँ मामुले पठाइदिएको, के खाने हो भन्दैछन्। के लिएर आएको? म्याङ्गो दिनु न। ओ के खुसी हुँदै लिएर आएको छ दाइले पठाइदिएको। खाऊ न म्याङ्गो। मेरो छोरीले मलाई म्याङ्गो ल्याइदिनु भएको म्याङ्गो। पानी लिएर आउनु त, तिर्खा लाग्यो। निकालिदिनु के। र साथीहरू मलाई फेरि समोसा पठाइदिनु भएको रहेछ। छोरीहरूले हेर्नु नि यहाँनिर फोरेर खाना हतार भइरहेछ होइन। अब ड्याडीले खोलिदिनुहुन्छ, ड्याडीले। कप होला हो, कपवाला आइसक्रिम रहेछ होइन, मामाले पठाइदिएको। मेरो बुढाको मुख कति बेला पनि उज्यालो हुन्न साथीहरू, मान्छे सेतो हो तर अँध्यारो फेस के, काली भयो भने मान्छे त मेहनतले हँसिले। बसौँ त, बसौँ बसौँ। वा खै त टिस्पुन त छैन त, चम्चा खै त ए रहेछ। वा मामाले पठाइदिएको के त सल ओछ्याइदिनु त बस्छन् भुइँमा। हेमु सल ओछ्याइदिनु। ल बस। ब्याक सिन कस्तो राम्रो। ल सिट डाउन गर्नु। कसले पठाइदिएको? कसले? सन्तोष आमाले, सन्तोष मामाले। Thank you मामा भन।
Thank you, Mama.
Thank you मामा।
Thank you, Mama.
Thank you मामा।
Thank you, Mama.
फेरि पनि पठाइदिनु ल भन।
फेरि पछि होला।
मिठो त
र अब छोरीहरूले खान्छन्, हामी यहाँबाट निस्किन्छौँ।
சொல்லியிருந்தோம். இப்போதைக்கு வேணாம், வேணும்னா ட்ரை
यो त पिरो खाऊ।
यसो गराएर।
हो, त्यस्तै खाने। ल साथीहरू, अहिले चाहिँ अरू अरू आउनुभयो, टन्नै आउनुभएको छ। ठ्याक्क हामी अब नाइट ड्युटी पनि छ बुढाको र जानुपर्ने भयो। बुढाको लागि पनि हामी छिटै रुममा जान्छौँ। कभर उडाएर उहाँ पुऱ्याएछ स्ट्यान्डको, स्ट्यान्ड उडाएछ मेरो। ल प्याक गरिदिनु त्यहाँ राखेर। र अब भेट्नुपर्छ हामी सिधै रुममा गएर। ओके साथीहरू, हामी चाहिँ घरमा पार्कदेखि घरमा आएर खानासाना बनाएर खाएर पनि अब चाहिँ हामी फेरि कामतिर लाग्नुपर्ने हुन्छ। काम आएको छ आज, दिउँसभरि काम भएन, जब साँझ परेपछि आयो। अब त्यो काम गर्नुपर्ने छ। आजै त सकिँदैन, अब आधा आज गर्ने आधा भोलि गर्नु पर्ला। अनि त्यही हो साथीहरू, पार्कतिर गयो, रमाइलो गऱ्यो, भिडियोहरू बनाएर आइहालेँ। अनि सर्ट भिडियो हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हाल्नेछु मैले। र हिजो चाहिँ हामीले दाई, म, दाईको गर्लफ्रेन्ड भनेर चाहिँ मुकबाङ भिडियो बनाएको थियौँ। दाईको गर्लफ्रेन्ड त धेरै बेर होइन बसेको, एकैछिन हो, खाना उसले चाहिँ खाएको होइन। अनि त्यहाँनिर एउटा कमेन्ट आएको रहेछ, उहाँलाई चाहिँ मैले चिनिनँ, उहाँले चाहिँ चिनेरै होला कमेन्ट गरेको। अब त्यो चाहिँ अब थाहा पाएको मान्छेहरूले, चिनेको मान्छेहरूले त भन्न पाउने अधिकार छ। अनि अब यसमा त के कुरा गर्नु र खै, म पनि बोल्दैन थिएँ पहिला चाहिँ एकदमै। अब दाइसँगै 2 वर्ष बोली बारेर बसेँ मैले, यही कारणले ऊ केटीसँग बोल्यो भन्ने कारणले चाहिँ 2 वर्ष बोली नै बारेर बसेँ मैले। अब त्यही हो, सबै कुरा बिर्सिनु पर्ने रहेछ साथीहरू, यहाँभन्दा धेरै कुरा नगरौँ। र तपाईँहरूको चिने जानेको मान्छेले अब भन्न पाउने अधिकार छ, अब रिसिने कराउने कुरै भएन। त्यहाँदेखि चिनिनँ मैले त, कमेन्ट आएको रहेछ। अब भयो, योभन्दा धेरै कुरा नगरौँ साथीहरू। सो त्यही हो, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ मलाई। र मेरो च्यानललाई कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। Bye bye.